सिम्पल बोनलेस चिकन रोस्ट आज म विशेष गरी बच्चाहरूको लागि बनाउँदैछु अनि बाँकी रह्यो भने त हामीले पनि खान सक्छौँ। बोनलेस चिकनमा बेसार, स्वाद अनुसार नुन, अलिकति जिरा धनियाँ अनि गरम मसला सबै यसैमा मिसाएको छ। अनि लसुनको धुलो, अदुवाको धुलो, प्याजको धुलो पनि राख्न सक्नुहुन्छ। अलिकति रातो धुलो खोर्सानी राखेँ मैले। यो घरमा नै भुटेर पिसेर बनाएकी हुँ, धेरै पिरो छैन। त्यसै गरी कागती निचोर्न चाहिँ छुटाउनु हुँदैन। नुन पिरो अमिलो टक्क मिलेपछि एकदमै मिठो हुन्छ। अब त सबै मसलाहरू चिकनको पिस पिसमा राम्रोसँग लाग्ने गरी चलाउने त हो। बेसन अन्डा पनि राख्न सकिन्छ, तर आज म एकदमै सिम्पल छिट्टो मिठो बनाउँदैछु। तातो तेलमा यसलाई चाहिँ डिप फ्राई गर्ने, जबसम्म यो चिकन चाहिँ गोल्डन ब्राउन हुँदैन तबसम्म फ्राई गर्ने। धेरै मसलाहरू राखेर फ्राई गर्दा चाहिँ डढ्न सक्छ छिट्टै अनि भित्र काँचो हुन्छ। त्यसैले गर्दा मसलाहरू चाहिँ ठिक्क अड्कलेर राख्ने। हेर्नुहोस् त कति छिटै गोल्डन ब्राउन भइसकेको छ। यसरी बनाएको चिकन चाहिँ बच्चाहरूलाई एकदमै मिठो लाग्छ। हजुरहरूलाई मैले बनाएको तरिका कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोस्।